नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
जो अहिले यो हाम्रो घर गाउँका युवाहरू चाहिँ 50,000 रुपियाँ कमाउनलाई खाडी मुलुकमा गइरहेका छन्, यहीँ हामीले चाहिँ चाहे 20वटा बाख्रै पालौँ, 10वटा गाई नै पालौँ भने पनि यो 50,000 40,000 रुपियाँ कमाउनलाई चाहिँ बाहिर गइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
हेटौँडा उपमहानगरपालिकाबाट पूर्व उत्तरमा पर्ने गढी गाउँपालिका, पालिकाको देवी डाँडा गाउँ। यस गाउँका बासिन्दा प्रेम प्रसाद दाहाल मध्यम परिवारका सदस्य दाहालको आफ्नै 2 बिघा जग्गा छ। यो उनको पुर्ख्यौली सम्पत्ति हो। समय बित्दै जाँदा प्रेमको पारिवारिक परिवेश पनि बदलिँदै गयो। सन्तान बढे, खर्च बढ्यो, जमिन उति नै र आम्दानी पनि उही। सीमित स्रोत साधनबाट कमाई बढाउनु पर्ने भयो। उनी खेतीपातीको कामबाट बचेको समय छरछिमेककोमा काम सघाएर बिताउन थाले। थोरै कमाई हुन्थ्यो। समस्या नै आविष्कारकी जननी हो भने झैँ उनमा एउटा सोच आयो, कतै खेतीभन्दा पशुपालनमा फाइदा त छैन भन्ने। 2 माउ दुधालु पशुले दिने आय निकै नै भएको उनले निष्कर्ष निकाले। हिम्मत गरेर प्रेमले सुरु गरे गाई पालन।
एक बिघामा धान रोप्दाखेरि 30,000 25,000 वार्षिक आम्दानी लिइराखेको मान्छे एउटा दुईवटा गाई घरमा हुँदाखेरि पनि लगभग आधी पैसा खर्च हुने, एक बेतमा चाहिँ 80,000 रुपियाँको दुध बिक्री, 80,000देखि 1 लाखसम्मको एउटै गाईबाट दुध बिक्री हुँदाखेरि एउटा गाईबाट 40,000देखि 50,000 रुपियाँ हामीले यहीँ डेरीमा दुध बेच्दा पनि आम्दानी गरिराखेका थियौँ। अनि अब एउटा दुईवटा गाई एउटा दुईवटा बाख्रा गरेर पाल्नुभन्दा अब व्यावसायिक हिसाबले नै यही काम गऱ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ जीविका अझ राम्रोसँग होला जस्तो लागेर अनि त्यहाँबाट यो व्यवसाय सुरु गरेँ मैले।
10 माउ लैना गाई र उनीहरूका लागि आवश्यक गोठ बनाए। आफ्नै बारीमा घाँस रोपे। कमाई बढ्दै गयो। उनमा झन हिम्मत बढ्यो।
व्यावसायिक हिसाबले काम गर्छु भनेर मैले 2068 सालदेखिबाट चाहिँ यो पेसामा म संलग्न भएर अगाडि बढेको छु। मैले आफ्नो बारीमा 2 बिघामा पुरै पहिला घाँस खेती लगाएर त्यसभन्दा पछि अनि त्यहाँबाट मैले 1,60,000बाट यो गाई पाल्न सुरु गरेको र अहिले मैले अर्को जग्गा पनि 1 बिघा जग्गा अर्काको निजमा लिएर पनि मैले घाँस खेती गरिराखेको छु र मलाई यो पेसाप्रति म सन्तुष्टि छु।
हाल प्रेमको गोठमा साना ठुला गरी 22 गाई छन्। गाईका लागि आवश्यक 3 बिघामा घाँस खेती पनि छ।
22वटा माउ गाई छन् र अहिले दुध दिने त्यो 18वटा जति गाई छ। अहिले बेहुनी दुहुना छन्। त्यसमा दैनिक 110 लिटरसम्म छाकमा 110 लिटर उत्पादन हुन्थ्यो। अब अहिले चाहिँ अलिक घटेको छ। मेरो लगभग अहिले पनि 150 लिटर जति दुध छ। हजुर, बिहान बेलुका गरेर। दुधको पैसा अब 10-12 दिन एक्स्ट्रा त्यहाँ बस्ने गरी 15 दिनमा बाँड्छ सहकारीले। अहिले हामीले अब यही मनोकामना दुध उत्पादक सहकारीमा नै दुध बेचिरहेको छ।
15 दिनमा मेरो 1,68,000 रुपियाँ आयो 15 दिनको दुधको पैसा।
यति बेलासम्ममा प्रेमका छोराछोरी कलेज धाउने भइसकेका थिए। दुधकै कमाइबाट प्रेमले हेटौँडामा जग्गा किने।
अहिले अब मेरो छोराछोरी एउटा छोरा एउटा छोरी छ। छोरो ओभरसियर, छोरी बीएससी नर्सिङ गरेको छ। अब छोराछोरीको बिहा पनि गरिसकेँ, अब बस्ने बास पनि भयो। यसको आम्दानीले मैले अन्त पनि केही प्रगति गरेको छु। जस्तै अब भुराहरूलाई पढाउने यही पैसाबाट, अनि त्यहाँबाट बिरामी उपचार गर्ने यही पैसाबाट, अनि मैले बजारतिर पनि यसो घडेरीहरू लिएर एउटा घर पनि बनाएको छु।
अहिले उनको खेती नै घाँस हो। त्यसो त घाँसबारीमा केरा पनि लगाएका छन्। घाँसको बिरुवाबाट पनि केही कमाई गरेका छन्। उनको फार्ममा वर्षमा 8 महिनालाई पुग्ने घाँस छ। बाँकी 4 महिना भने उनी पराल र चोकर मिसाएर खुवाउँछन्।
घाँस नभएको ठाउँमा गाई पाल्नलाई त सुरु गर्नै हुँदैन, दाना मात्रै खुवाएर त गाईलाई हुँदै हुँदैन नि। घाँस र सुक्खा चिज मिसाएरै खुवाउनुपर्छ। अब यो पर्याप्त घाँस हुने मान्छेहरूको लागि चाहिँ र वस्तु कम पालेको छ, 5, 7, 10 बिघामा घाँस खेती गरेको छ भनेदेखि त्यो घाँसलाई चाहिँ हामीले बर्खामा जब घाँस हुन्छ, अब पानी सिँचाइ पुगेको ठाउँमा हिउँदमा पनि हुन्छ, त्यो घाँसलाई काटेर ल्याएर एक दिन ओइलाएर अनि त्यहाँबाट मिसिनमा टुक्रा बनाएर चाहिँ त्यो साइलेज बनाएर राख्ने हो भनेदेखि चैत वैशाखमा पहिलाको परम्परा अनुसार उयो हामीले रायोको सागको गुन्द्रुक हाल्यो भने जस्तो हुन्छ, त्यो घाँस खुवाउने हो भनेदेखि चाहिँ धेरै राम्रो हुने रहेछ र दानालाई पनि अलिकति त्यसले सहयोग पुर्याउँछ, दाना कम खुवाउँदा हुन्छ।
अब त उनी निकै अनुभवी भए। उनले गाई पालेको पनि 12 वर्ष पुरा भयो। यस बीचमा प्रेमले एक दुईवटा तालिम पनि लिए।
यो 10 वर्षको बिचमा मलाई पशु सेवा कार्यालयबाट चाहिँ 15 दिनको तालिममा गएको छु। अनि त्यहाँबाट कृषि विकास बैङ्कबाट यो भक्तपुर बोडे भन्ने ठाउँमा 15 दिन मलाई चाहिँ यो व्यवसायी हिसाब व्यवसायी तालिम भनेर कृषि विकास बैङ्कबाट गएको छु म।
हरियो घाँसले मात्र गाईले आशा गरे जति दुध दिँदैनन्। खुराकको करिब 60% त दाना नै खुवाउनुपर्छ। हरियो घाँसले बाँकी 40% काम गर्छ। तर हरियो घाँसकै भरमा मात्र पुरा पुरा दुध आउँछ भन्नु गलत भएको उनको ठहर छ।
घाँसले मात्रै दुध बढी आउने होइन, दाना एउटा गाईलाई जस्तै राम्रो खालको छाकमा चाहिँ 8 लिटर दुध दिने गाई छ भने त्यसलाई कम्तीमा पनि 5 किलो दाना दिनुपर्छ। अब हामीसँग चाहिँ हरियो घाँस प्राप्त छ भने त्यो 5 किलो दिने ठाउँमा 3 किलो दियो भने पनि उति दुध आउँछ। अब सुक्खा चिज मात्रै दियो र हरियो घाँस छैन भने चाहिँ 5 किलो खुवाउनु पर्यो।
महिनामा 50-60 हजार रुपैयाँ कमाउन विदेश जानु नपर्ने उनले सन्देश दिएका छन्।
जो अहिले यो हाम्रो घर गाउँका युवाहरू चाहिँ 50,000 रुपियाँ कमाउनलाई खाडी मुलुकमा गइरहेका छन्, यहीँ हामीले चाहिँ चाहे 20वटा बाख्रै पालौँ, 10वटा गाई नै पालौँ भने पनि यो 50,000 40,000 रुपियाँ कमाउनलाई चाहिँ बाहिर गइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
विदेशमा जति कमाई गर्न सके सबै धनी हुने उनले बुझेका छन्। किसानलाई उनी जानेसम्मको सरसल्लाह दिन पनि प्रेमप्रसाद दाहाल तयार छन्।
आफ्नो बारीमा धान मकै गहुँ जसले गरिरहनु भएको छ उहाँहरूले त्यो काममा भन्दा पशुपालनमा अग्रसर भएर आफ्नो बारीमा जति आफ्नो बारीको क्षमता कति छ पशु चाहिँ त्यति राख्नु पर्यो। 1 बिघा जग्गा छ भनेदेखि 10वटा गाई पाल्नु पर्यो, त्योभन्दा माथि 10वटा भन्दा माथि पाल्ने उसले इच्छा राख्नै भएन, उसलाई त्यो घाटा लाग्छ। आफ्नो बारी कति छ त्यो अनुसारको गाई गोठमा गोठ बनाएर हाल्ने हो भनेदेखि पशुपालनबाट 10वटा गाई पालेछ भने नि महिनाको 50,000 रुपियाँ कमाउनलाई चाहिँ विदेश जानु पर्दैन।